साथीहरू नमस्ते। म चाहिँ बिचमा धेरै दिन ग्याप भयो। यो जुन रिच ड्याड पोर ड्याड भन्ने पुस्तक छ यसलाई चाहिँ हुबहु प्रस्तुत गरेकै थिएँ। त्यसको लागि म एकदम चाहिँ तपाईँप्रति क्षमा चाहन्छु। मैले चाहिँ विभिन्न मेरो कामको कारणले गर्दा मैले चाहिँ यो रेगुलर प्रस्तुत गर्न सकिनँ। अब भने रेगुलर प्रस्तुत गर्ने कोसिस गर्नेछु। हामीले यो रोबर्ट टी कियोसाकीद्वारा लिखित यो धनी बुबा गरिब बुबा भन्ने पुस्तकलाई हुबहु प्रस्तुत गरिरहेका थियौँ र त्यस क्रमलाई फेरि पनि जोड्न चाहन्छु। र यसमा चाहिँ रोबर्ट टी कियोसाकीले चाहिँ हामीले पैसा कमाउने छवटा उपायहरू चाहिँ हामीलाई प्रस्तुत गरेको छ। त्यसमध्ये हामीले आजभन्दा अगाडि तिनवटा उपायहरू हामीले प्रस्तुत गऱ्यौँ। अब हामी चौथो उपाय प्रस्तुत गर्दैछौँ। यो तिनवटा उपायहरूमा चाहिँ हामीले के के थाहा पायौँ त भने, पहिलो कुरो मानिसहरू विशेष गरी धनीहरूले चाहिँ होइन, धनीहरूले चाहिँ पैसाको लागि भन्दा नि पैसालाई चाहिँ काम गर्छन्, पैसालाई चाहिँ काममा लगाउँछन् होइन। धनीहरूले पैसाको लागि काम गर्ने गर्दैनन्। उनीहरू के गर्छन् त भने उनीहरू चाहिँ पैसालाई चाहिँ आफ्नो लागि काम गराउँछन् भन्ने कुरा थाहा पायौँ भने अर्को कुरा चाहिँ हामीले दायित्व र सम्पत्ति नबुझ्दाखेरि हुने समस्याहरू पनि हामीले प्रस्तुत गऱ्यौँ होइन। अनि अर्को कुरा चाहिँ आफ्नो कामलाई धेरै माया गर्नुपर्छ अनि मात्र हामी चाहिँ धनी हुन सक्छौँ भन्ने कुरा पत्ता लगायौँ चाहिँ प्रस्तुत गऱ्यौँ भने आज चाहिँ अध्याय 5 को उपाय नम्बर 4 भनेको उपाय नम्बर 4 भने चाहिँ पैसा कमाउने उपाय नम्बर 4 मा चाहिँ हामीले करको इतिहास र कर्पोरेसनको शक्ति भन्ने जुन हाम्रो च्याप्टर छ यो प्रस्तुत गर्दैछौँ। यो पनि अलि लामो भएको भएर मैले यसलाई चाहिँ दुई भागमा विभाजन गरेर तपाईँहरूसम्म प्रस्तुत गर्ने जमर्को गर्छु है त। हाम्रो यो हुबहु पुस्तक वाचन तपाईँलाई कस्तो लागिरहेको छ तल कमेन्ट गर्नु र यसपछि अब तपाईँ कुन बुक चाहिँ सुन्न मन लाग्छ त्यो तल कमेन्ट गर्न, म त्यसलाई पनि तपाईँहरूसँग हुबहु यसै गरी प्रस्तुत गर्नेछु। अब सुरु गरौँ आजको यो पुस्तक वाचन। हामीलाई स्कुलमा रबिनहुड र उनको सुखी गिरोहको कथा सुनाइएको थियो। यो कथा मलाई अझै सम्झना छ। मेरो स्कुल शिक्षकको भनाइमा यो केभिन कोस्नरको जस्तै एउटा रोमान्टिक हिरोको अद्भुत कथा हो जसले धनीहरूलाई लुट्थे र गरिबहरूलाई बाँडिदिन्थे। मेरो धनी बुबाको नजरमा रबिनहुड हिरो थिएन, उहाँले त्यसलाई बदमास भन्नुहुन्थ्यो। रबिनहुडको मृत्यु भएको लामो समय भइसके पनि उनका अनुयायी आज पनि जिउँदैछन्। धेरैपल्ट मैले मानिसहरूले भनेको सुनेको छु, उसलाई धनीहरूले पैसा किन दिँदैनन् या धनीहरूले बढी कर तिर्नुपर्छ र त्यो गरिबहरूलाई बाँडिदिनुपर्छ। धनीहरूसँग लिएर गरिबहरूलाई बाँडिदिने रबिनहुडको विचार गरिब र मध्यम वर्गका मानिसका लागि सर्वाधिक दुःखको कारण हो। रबिनहुडको यही आदर्शका कारण मध्यम वर्ग र गरिबहरूमाथि ठूलो करको बोझ लादिएको छन्। साँचो अर्थमा धनीहरूमाथि कर नै लाग्दैनन्। गरिबहरूको भलाइका लागि जुन पैसा लाग्छ त्यो मध्यम वर्गबाट आउँछ, खास गरी शिक्षित र उच्च आम्दानी गर्ने मध्यम वर्गबाट। करको बारेमा पूर्ण रूपले बुझ्नको लागि हामीले यसको ऐतिहासिक पृष्ठभूमिलाई बुझ्न जरुरी छ। हुन त मेरो पढेलेखेका बुवाले शिक्षाको इतिहासमा राम्रो जानकारी राख्नुहुन्थ्यो, तर मेरो धनी बुबा करको इतिहासमा विशेष हुनुहुन्थ्यो। धनी बुबाले माइक र मलाई भन्नुभयो, बेलायत र अमेरिकामा पहिले कुनै कर लाग्दैन थियो। कहिलेकाहीँ युद्धको खर्च टार्न सीमित अवधिसम्म भने कर लाग्ने गर्थ्यो। राजा या राष्ट्रपतिले मुखैले बताउँथे, हरेकले उनको भनाइअनुसार आफूले सहयोग गर्थे। फ्रान्समा सन् 1799 देखि 1816 को बीचमा युद्धताका नेपोलियनले कर लगाएका थिए। अमेरिकामा सन् 1861 देखि 1865 को बीचमा गृहयुद्धको खर्च धान्न कर लगाइएको थियो। सन् 1874 मा बेलायतमा आम्दानी करलाई स्थायी रूपमा लागू गरियो। सबैभन्दा पहिला चाहिँ बेलायतमा चाहिँ करलाई स्थायी रूपमा लागू गरेको रहेछ सन् 1874 मा। सन् 1913 मा संविधानको 16औं संविधानको साथसाथै अमेरिकामा पनि आयकर स्थायी रूपले लागू गरियो। एक समय अमेरिकीहरू कर विरोधी थिए। बोस्टन हार्बरमा प्रसिद्ध टी पार्टीको घटना चियामाथि धेरै कर लगाइएको कारणले नै भएको थियो, जसबाट क्रान्तिकारी युद्धलाई बल पुगेको थियो। आम्दानी करलाई जनताले सहज स्वीकार्न पनि बेलायत र अमेरिकालाई लगभग 50 वर्ष लाग्यो। यी ऐतिहासिक तथ्याङ्कबाट हामी दुवै अवस्थामा कर धनीहरूमाथि लगाइएको थियो भनेर भन्न सक्दैनौँ। माइक र मैले यो कुरालाई कहिल्यै नबिर्सौँ भन्ने धनी बुबा चाहनुहुन्थ्यो। हामीलाई उहाँले प्रस्ट्याउनुभयो। कर सम्बन्धी विचार चाँडै लोकप्रिय भयो र धेरैजसोले यो विचारलाई आत्मसात गर्दै गए, किनभने उनीहरूमाझ कर धनीहरूलाई सजाय दिँदै गरिब र मध्यमवर्गीयलाई सहयोग गर्ने तन्त्र हो भनी प्रस्ट्याइयो। त्यसकारण जनताले कर कानुनको समर्थनमा भोट हाल्यो र वैधानिक बन्यो। हुन त यसको लक्ष्य धनीहरूलाई दण्ड दिनु हो, तर यथार्थमा यसले तिनै मानिसलाई दण्ड दिन पुग्छन् जसले यसको समर्थन गरेका थिए, अर्थात् गरिब र मध्यम वर्गका मानिसहरूलाई नै। एकपल्ट सरकारले पैसाको स्वाद चाखिहाल्यो अनि उनीहरूको भोक झन्झन बढ्दै गयो। धनी बुबाले भन्नुभयो, तिम्रो बुबा र म पूर्ण रूपले विरोधी हौँ। उनी एक सरकारी कर्मचारी हुन् र म एक पुँजीपति हुँ। हामीलाई विपरीत व्यवहारको कारण पैसा हात लाग्छ र हाम्रो सफलताको मापदण्ड पनि फरक फरक ढङ्गबाट मापन गरिन्छ। उनलाई पैसा खर्च गर्न र मानिसहरूलाई रोजगारी दिनको लागि पैसा दिइन्छ। उनले जति धेरै खर्च गर्छन् र जति धेरै मानिसलाई रोजगारी दिन सक्छन्, उसको सङ्गठन त्यति नै ठुलो हुँदै जान्छ। सरकारमा जति ठुलो उनको सङ्गठन हुन्छ, उति नै धेरै सम्मान उनलाई गरिन्छ। अर्कोतिर मेरो सङ्गठनमा म जति कम मानिसलाई राख्छु र जति कम खर्च गर्छु, मेरो लगानीकर्ताले मलाई उति नै सम्मान गर्छन्। त्यसो हुँदा म सरकारी मानिस रुचाउँदिन। उनीहरूको लक्ष्य व्यवसायका धेरैजसो मानिसका भन्दा केही फरक ढङ्गको हुन्छ। सरकारी कर्मचारी जति जति बढ्छन् उति उति उनीहरूलाई तलब दिनको लागि धेरै कर आवश्यकता पर्छ। मेरो पढेलेखेका बुबा सरकारले मानिसहरूलाई सहयोग गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्नुहुन्थ्यो। उहाँ जोन एफ केनेडीलाई मन पराउनुहुन्थ्यो, खास गरी पिस कार्टर्सको विचारसँग। उहाँ मेरो आमा र बुबा दुवै पिस कार्टर्सको लागि काम गर्नुहुन्थ्यो भन्ने विचारलाई मन पराउनुहुन्थ्यो। उहाँहरूले मलेसिया, थाइल्यान्ड र फिलिपिन्स जाने स्वयंसेवकहरूलाई प्रशिक्षित गर्नुहुन्थ्यो। उहाँहरूले सधैँ अतिरिक्त अनुदान र बजेट वृद्धि गर्ने कोसिस गर्थे ताकि धेरै मानिसलाई भर्ती गर्न सकियोस्। उहाँहरूले पिस कार्टर्समा जस्तै शिक्षा विभागको आफ्नो जागिरमा पनि यस्तै हुनुहुन्थ्यो। यो उहाँहरूको काम नै थियो। जब म 10 वर्षको थिएँ त्यसै बेलादेखि मैले आफ्नो धनी बुबाबाट सुन्दै आएको छु, सरकारी कर्मचारी अल्छी चोरहरूको गिरोह हो। मेरो गरिब बुबाबाट मैले सुनेको छु, धनीहरू लोभी र बदमास हुन्छन्, तिनीहरूबाट बढीभन्दा बढी कर लिनुपर्छ। दुवै विचारको पक्षमा तर्क दिन सकिन्छ। कसले सही भनिरहेको छ, कसको कुरामा मैले विश्वास गर्नु पर्ने हो, छुट्याउने मेरो लागि मुस्किल थियो, किनकि एकतिर मैले सहरको सबैभन्दा ठुला उद्योगपतिमध्ये एउटाको काम गरिरहेको थिएँ भने अर्कोतिर जब म घर आउँथेँ त्यहाँ मेरो गरिब बुबासँग बस्नु पर्थ्यो, जो एक प्रख्यात सरकारी नेता थिए। तर जब तपाईँले करको इतिहासले अध्ययन गर्नुहुन्छ अनि एउटा रोचक प्रसङ्ग अगाडि आउँछ। मैले पहिला पनि भने, कर लागू हुन सक्नुको कारण जनताले रबिन हुडको अर्थशास्त्रीय सिद्धान्तलाई विश्वास गर्थ्यो, जुन सिद्धान्तले भन्थ्यो धनीहरूबाट लिएर बाँकी सबैलाई बाँडिदिन्छन्। समस्या के थियो भने सरकारको पैसाको भोग यति धेरै बढ्दो भयो, चाँडै नै मध्यम वर्गमाथि पनि कर लगाउनु पर्ने बाध्यता आइपर्यो। यसो हुँदै बिस्तार बिस्तार करको भार तलतिर बढ्दै गयो। अर्कोतिर धनीहरूले यसलाई अवसरको रूपमा लिए। उनीहरू ती नियमसँग खेल्दैनन् जुनसँग जनताहरू खेल्छन्। जस्तो मैले पहिले पनि भनिसके, धनीहरू पहिलेदेखि नै कर्पोरेसनको बारेमा जान्दथे, जुन पानी जहाजको बारेमा लोकप्रिय भएको थियो। धनीहरूले समुद्रिक यात्रामा सम्पत्तिको जोखिम घटाउन आफ्नो सम्पत्तिलाई कर्पोरेसनमा उपयोग गरे। धनीहरू प्रत्येक सामुद्रिक यात्राको लागि पैसा जुटाउन आफ्नो पैसा कर्पोरेसनमा लगाउँथे। फेरि यस कर्पोरेसनले नयाँ नयाँ ठाउँमा धनको खोजीको लागि नाविक जहाजीहरू भर्ना गर्थे। यदि जहाज डुबेमा जहाजको ज्यान जान्थ्यो, तर धनीहरूलाई यति मात्र नोक्सान हुन्थ्यो, उनीहरूले सामुद्रिक यात्राको लागि दिएको पैसा हुन्थ्यो, डुब्थ्यो। अगाडि दिएको चित्रले यसरी कर्पोरेट स्ट्रक्चर तपाईँको आम्दानी सूची र बचत सूचीको बाहिर बस्छ भन्ने दर्शाउँछन् भनेर यहाँ चाहिँ एउटा चित्र प्रस्तुत गरेको छ। यसबाट चाहिँ धेरै कुराहरू हामी सिक्न सक्छौँ भनेर भनिएको छ। धनीहरू खेल कसरी खेल्छन् भनेर चाहिँ यसरी देखाएको छ। अनि घटेको योग्य कर, यहाँ तपाईँ चाहिँ दुईटा कोलम दिएको छ, आय अनि व्यय अनि व्यय कर, अनि तल दिएको छ सम्पत्ति र दायित्व, अनि प्राइभेट कम्पनी, व्यय व्यय अनि सम्पत्तिबाट आय र माथि के हुन्छ भने चाहिँ आय। कर्पोरेसनको कानुन ढाँचाको शक्तिको ज्ञानले नै धनीहरूलाई गरिब र मध्यम वर्गको तुलनामा निकै धेरै फाइदा दिन्छ। मलाई दुई बुवाले ज्ञान दिनुभएको थियो, जसमध्ये एक समाजवादी हुन्थे भने अर्को पुँजीपति। पुँजीपतिमा पैसाको ज्ञान धेरै छ भन्ने मैले चाँडै बुझेँ। पैसाको अज्ञानको कारणले समाजवादीहरूले अन्त्यमा आफैलाई सजाय दिन्छन् भन्ने मलाई लाग्थ्यो। धनीहरूबाट असल भन्ने नारा लगाउने भिडले जति जोडले दबाब दिए पनि धनीहरूले सधैँ आफूले जित्ने बाटो खोजिहाल्छन्। यसै कारण अन्त्यमा कर मध्यमवर्गीयमाथि लाग्यो। धनीहरूले बुद्धिजीवीहरूलाई आफ्नो बुद्धिले हराइदिए, किनभने उनीहरू पैसाको शक्ति जान्दथे। यस विषयलाई स्कुलमा पढाइँदैन। धनीहरूलाई बुद्धिजीवीहरूलाई कसरी हराए, धनीहरूले बुद्धिजीवीलाई कसरी हराए। एकपल्ट धनीहरूबाट असुलको कानुन पारित भयो। यसबाट सरकारी ढुकुटीमा पैसा आउन थाल्यो। पहिला त मानिसहरू यस कुराबाट खुसी भए। यो पैसा सरकारी कर्मचारी र धनीहरूलाई दिन थालियो। सरकारी कर्मचारीसँग यो पैसा जागिर र पेन्सनको रूपमा गयो। धनीहरूले भने यो पैसा उनीहरूको कारखाना सञ्चालनका लागि पाउने सरकारी अनुदान, लगानी वा ब्याङ्कर्स मार्फत पाए। सरकारसँग सारा पैसा थियो, तर त्यो पैसा कसरी व्यवस्थापन गर्ने भन्ने समस्या थियो। त्यसमा किन रिसर्कुलेसन थिएन? अर्को शब्दमा सरकारी नीति अनुसार यदि तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ भने पैसा बचेको तपाईँ रुचाउनुहुन्न। यदि तपाईँले आफ्नो लागि आरक्षित फन्डलाई खर्च गर्न सक्नुहुन्न भने तपाईँलाई आउँदो बजेटमा उति पैसा आउने छैन। तपाईँलाई निश्चितै रूपमा योग्य पनि मानिँदैन। अर्कोतर्फ बिजनेसमा पैसा बचाउँदा तपाईँलाई पुरस्कार पाउनुहुन्छ र तपाईँलाई योग्य पनि मानिन्छ। जब बढ्दै गएको सरकारी खर्चको यो चक्र चलिरह्यो अनि पैसाको माग बढ्यो, उनीहरूबाट कर असुलको विचारमा अब कम धनीहरूलाई पनि समावेश गरियो। यसरी सरकार यति तलसम्म आयो कि ती गरिब र मध्यमवर्गीय मानिस पनि करको घेरामा आउनु पर्यो, जसले यो विचारको समर्थनमा भोट दिएका थिए। सही पुँजीपतिहरूले बच्ने तरिका खोज्नको लागि आफ्नो पैसाको ज्ञानको प्रयोग गरे। उनीहरू कर्पोरेसनको सुरक्षामा गए। कर्पोरेसनले धनीहरूलाई सुरक्षा गर्छ, तर बहुसंख्यक मानिस जसले कहिले पनि कर्पोरेसन बनाएका थिएनन्, उनीहरू कर्पोरेसन जस्तो सुरक्षित कवच अरू हुनै सक्दैन भन्ने जान्दैनथे। कर्पोरेसन केवल एउटा फाइलको फोल्डर हो जसमा केही कानुनी कागजात टाँसिएका हुन्छन्, जुन राज्य सरकारको एजेन्सीमा दर्ता भएको कुनै वकिलको अफिसमा राखिएको हुन्छ। यो कुनै ठूलो बिल्डिङ हुँदैन जसको बाहिर कर्पोरेसनको नाम लेखिएको होस्। यो कुनै फ्याक्ट्री र मानिसहरूको समूह पनि होइन। कर्पोरेसन्स केवल एउटा कानुन दस्तावेज हो जसले एउटा कानुनको शरीर धारणा गर्छ, जसमा कुनै आत्मा हुँदैन। उनीहरूको सम्पत्ति एकपल्ट फेरि सुरक्षित भयो, एकपल्ट फेरि कर्पोरेसनको प्रयोग लोकप्रिय भयो। यो स्थायी आम्दानी करको कानुन पारित भइसकेपछि भयो, किनकि कर्पोरेसनको लागि आम्दानी करको दर व्यक्तिगत आम्दानी करको दरभन्दा कम थियो। यसको अलावा पहिला पनि मैले भनिसके, कर्पोरेसन्सबाट केही खर्च कर तिर्नुभन्दा पहिले नै गर्न सकिन्छ। धनीहरू र गरिब बीचको यो लडाईँ सदियौं पहिलादेखि चल्दै आएको छ। धनीहरूबाट असुल भन्ने नारा लगाउने जमात सधैँ धनीहरूको विरोधमा छ। यो लडाईँ अनन्त कालसम्म चलि नै रहनेछ। समस्या के छ भने हार्नेहरूसँग ज्ञानको कमी छ। हरेक बिहान उठेर तयार हुँदै अफिसमा कडा परिश्रम गर्ने र त्यसको लागि कर तिर्ने मानिसहरू नै हार्नेवाला मानिस हुन्। यदि उनीहरूले धनीहरूले कसरी पैसाको खेल खेल्छन् भन्ने जान्न सके भने उनीहरूले पनि यस खेललाई त्यसरी नै खेल्न सक्छन्। उनीहरू पनि स्वतन्त्र भई धनी बन्न सक्छन्। कसैले आफ्नो सन्तानलाई स्कुल जाऊ ताकि सुरक्षित जागिर पाउन सक भनेको सुन्न साथ म तर्सन्छु। जुन कर्मचारीसँग पैसाको ज्ञान हुँदैन उनीहरू बच्न सक्दैनन्, चाहे जागिर जति नै सुरक्षित किन नहोस्। औसत अमेरिकी मानिस आज सरकारको लागि 5 देखि 6 महिनासम्म काम गर्छन् ताकि कर तिर्नको लागि पैसा जम्मा पार्न सकियोस्। मेरो विचारमा यो समय निकै बढी हो। तपाईँ जति धेरै मेहनत गर्नुहुन्छ सरकारलाई उति नै धेरै कर तिर्नुपर्छ। त्यसकारण मेरो विचारमा धनीहरूबाट असुल भन्ने नारा तिनै मानिसको लागि महँगो साबित हुन पुग्यो जसले यसको समर्थनमा भोट हालेका थिए। हरेक पल्ट मानिसहरू धनीहरूलाई सजाय दिने कोसिस गर्छन्। धनीहरू चुपचाप सहेर बस्दैनन्, बरु उनीहरूले फर्केर हमला गर्छन्। उनीहरूसँग पैसा, शक्ति र लक्ष्य हुन्छ जसको भरमा उनीहरू समस्यालाई अवसरमा बदल्न सक्छन्। चुपचाप सहेर स्वेच्छापूर्वक कर बुझाउँदैनन्। यस्तो बाटो पहिल्याउँछन् जसबाट कमभन्दा कम करको भार परोस्। कसको लागि उनीहरू बाठा र स्मार्ट वकिल तथा अकाउन्टेन्टको सेवा लिन्छन्। राजनेतालाई कानुन बदल्न या बचाउको बाटो बनाउन मनाउँछन्। उनीहरूसँग परिवर्तन गराउनको लागि आवश्यक पूर्वाधारहरू हुन्छन्। अमेरिकाको कर कानुनले पनि करबाट बच्नको लागि कैयौँ ढोका खोलिदिएका छ, तर यसको फाइदा सामान्यतया धनीहरूले नै उठाउँछन्, किनभने उनीहरूले आफ्नो कामसँग मतलब राख्छन् र यसको खोजी गर्छन्। उदाहरणको लागि लोकप्रिय शब्द 1031 इन्टर्नल रेभेन्यू कोडको अनुच्छेद 1031 को संक्षिप्त रूप हो, जसबाट रियल इस्टेट बेच्नेले कर बुझाउन ढिलो गर्ने मौका पाउँछन्। यदि उसले धेरै महँगोमा रियल इस्टेट किन्छ र किनबेचमा फाइदा लिँदैनन् भने रियल इस्टेट एउटा यस्तो पुँजी लगानी हो जसले कर सम्बन्धी धेरै फाइदा दिन्छ। जब तपाईले कम मूल्यको सम्पत्ति बेच्नुहुन्छ र उच्च मूल्यको सम्पत्ति किन्नुहुन्छ भने त्यसलाई नगद नै राख्न नचाहेसम्म तपाईले कर तिर्नु पर्दैन। जुन मानिसहरू कानुनले दिएको कर छुटको फाइदा उठाउँदैनन् उनीहरूले सम्पत्तिवाला कोलमलाई बनाउने महत्त्वपूर्ण मौका गुमाउँछन्। गरिब र मध्यमवर्गीयसँग यत्तिका संसाधन हुँदैनन्। उनीहरू चुपचाप बसिरहन्छन् र सरकारी सियोलाई आफ्नो पाखुरामा घोप्न र रक्तदानको अनुमति दिइहाल्छन्।
आज म धेरै कर तिर्नेहरू र कम छुट लिने मानिसहरूको सङ्ख्यादेखि स्तब्ध भएको छु। उनीहरू सरकारसँग डराउनाले मात्र यस्तो भइरहेको छ। मलाई थाहा छ सरकारी कर अधिकृत कति डरलाग्दो हुन्छ। मेरा केही साथी छन् जसको व्यवसाय बन्द भएको छ, त्यसको लागि सरकार दोषी छ। मलाई यो सबै थाहा छ, तर जनवरीदेखि मेको पहिलो हप्तासम्म सरकारको लागि काम गर्नु एउटा ठूलो मूल्य हो जुन हामी करको डरले चुकाउँछौँ। मेरो गरिब बुबाले कहिले पनि फर्केर हमला गर्नु भएन। मेरो धनी बुबाले पनि यस्तो गर्नु भएन। उहाँले मात्र खेललाई चलाखीपूर्ण तरिकाले खेल्नुभयो। उहाँले त्यो चलाखी कर्पोरेसन्सको माध्यमले गर्नुभयो, जुन धनीहरूको सबैभन्दा ठुलो रहस्य हो। धनी बुबालाई मैले पहिला सिकेका उपाय तपाईँलाई थाहै होला। म 9 वर्षको बच्चा थिएँ र मैले उहाँसँग कुरा गर्न लामो समयसम्म प्रतीक्षा गर्नु परेको थियो। म प्राय उहाँको अफिसमा बसेर उहाँलाई पर्खिन्थेँ। उहाँ म पर्खिरहेको थाहा पाएर पनि मलाई वास्ता गर्नुहुन्न थियो। मैले उहाँको शक्तिलाई बुझौँ र उहाँ जत्तिकै म पनि एक दिन शक्तिशाली बनौँ भन्ने उहाँको चाहना थियो। जति समयसम्म मैले उहाँको मार्गदर्शनमा पढेँ र सिकेँ, उहाँले मलाई सबै ज्ञान नै शक्ति हो भन्ने याद दिलाउनुभयो। पैसासँगै आउने ठुलो शक्तिलाई स्थिर राख्न र त्यसलाई धेरै गुणासम्म बढाउन सही ज्ञानको आवश्यकता हुन्छ। त्यस ज्ञान बिना संसारले तपाईँलाई यताउता धकेलिरहन्छन्। धनी बुबाले माइक र मलाई सधैँ सम्झाउने गर्नुहुन्थ्यो, सबैभन्दा डरलाग्दो मान्छे बोस या सुपरभाइजर नभई बरु कर असुलकर्ता हुन्छ। यदि तपाईँले उसलाई मौका दिनुभयो भने कर उसले सधैँ तपाईँबाट बढीभन्दा बढी असुल गर्ने गर्छ। साथीहरू, यो जुन पैसा कमाउने चौथो उपाय छ, यो चाहिँ अलि लामो भएको भएर मैले आधी आधी गरेर दुई भागमा पढ्ने भनेर मैले प्रस्तुत गर्ने भनेर भनेको थिएँ। त्यसो हुँदा मैले एक भागलाई यहाँ प्रस्तुत गरेँ र अर्को भागलाई म फेरि अर्को भिडियोमा प्रस्तुत गर्नेछु। यो एक भाग नै लगभग 22-23 मिनट भएछ भनेपछि अर्को गरेर लगभग तपाईँ चाहिँ 45-50 मिनट हुन्छ। त्यति लामो हुँदा तपाईँलाई बोरिङ हुने भएको भएर मैले यसको बाँकी भाग चाहिँ अर्को भिडियोमा प्रस्तुत गर्नेछु। भन्दै साथीहरू, हाम्रो यो पुस्तक वाचन जुन हुबहु पढिरहेको वाचन गरिरहेको छु, यो तपाईँलाई कस्तो लागिरहेको छ तल कमेन्ट गर्नुहोला। भने तपाईँ अब यो पुस्तक वाचन सकिसकेपछि अर्को कुन पुस्तक वाचनलाई हुबहु सुन्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला। भन्दै अहिले म छुटिन चाहन्छु। हस्त नमस्कार, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।